राम्रो मौसम। नमस्ते साथीहरू, म चाहिँ भान्जा,
म चाहिँ मामा।
म चाहिँ आमा।
ओहो, हाम्री आमा त साह्रै राम्री भएर आज कता हिँड्या हो?
आज हाइक जान लाग्यो।
हाइक जानलाई?
कालो चस्मा लाउ है माया विशाल बजारको। हामी चाहिँ हिँडेको डाउन टाउनबाट पास हुँदैछौँ।
कोको हेड।
ठ्याक्क वाइकिकी ड्राइभ थ्रुमा सर भान्जाले हेर्छन्। अनि आज गएर वाइकिकी डायमन्ड होइन, कोको हेड।
Coco head.
Coco head चढ्छन्। म चाहिँ तल बसेर हेर्छु, भान्जालाई चाहिँ चढाउनु आज माथि।
आज कोको हेडबाट चाहिँ ओहाउको
घाममा त सकिँदैन।
नसक्नु, अहिलेको ठिटाहरूले
गर्नुपर्छ। यो उमेरमा त आमा जहाँ पनि चढ्न सकिन्छ।
चढ्न त सकिन्छ, घाम हुन्छ नि त।
क्याप लाएर चढ्ने नि।
What an idea,
सरजी। यस्तो छ है वाइकिकीको डाउन टाउन।
कि बिहानै जानु।
बाहिरबाट हेर्ने हो त साथीहरू?
Bank of Hawaii.
बाहिरबाट हेर्नुहुन्छ भने चाहिँ म यसरी देखाइदिन सक्छु है, गजब छ।
राइट साइडमा Hard Rock Cafe.
This is Hard Rock Cafe. Chill गर्न आउनु सकिन्छ यहाँ मजाले। त्यसपछि वाइकिकी डाउन टाउन रमाइलो छ, हावा लागेको छ मजाको है। बिचरा साइकलको यहाँ बिजोग भएछ, यिनीहरूले बनाउनु पर्छ। यहाँ टुरिस्टहरू छन् हाम्रो मजाको। मलाई चाहिँ फेरि टुरिस्ट जस्तै फिल आउँदैन।
तिमी लोकल कसरी टुरिस्ट फिल आउँछ?
यतापट्टि अर्को रमाइलो सहर छ हाम्रो। येल्लो लाइटमा यसरी कुदाउनु त हुँदैन नि, होइन?
अनि ए यतापट्टिको स्ट्रिट, दुइटै स्ट्रिटमा चाहिँ सबै यो ब्रान्डेड सामानहरूको सोरुमहरू छ कि, प्रिमियम आउटलेटहरू गुचीको, अनि यो
प्रिमियम आउटलेटहरू छ। सेन्ट लोरन, हर्मसको होइन, सबैको यो चाहिँ भनौँ न एउटा
सपिङ
हब नै हो।
स्पेसली एसियन इन्डियन टुरिस्टहरू चाहिँ हवाई सपिङको लागि।
ल यस्तो छ होइन त मामा?
हो नि, तर हामी बिचमा उ पनि गर्छौँ, एउटा होम टुर पनि गर्छौँ।
रमाइलो छ। अन the way एउटा प्रपर्टी सोइङ छ मामाको।
हो, त्यो सोइङ पनि हामी यही भिडियोमा अलिकति। ओके, यो ठ्याक्क वाइकिकीकै सेन्टरमा छ। कोही मान्छेहरू वाइकिकीतिर काम गरिरहेको छ भने, यताउता छ भने त्यो एकदम प्राइम लोकेसन। यो आलावाई कनलको नजिकै छ होइन, आलावाई बुलेभार्डमा छ। त्यो 2 bedroom 2 bath 1 parking spot हो होइन। त्यो प्रपर्टी पनि देखाउनुपर्छ।
ल।
बरु म त्यहाँ मेरो चाबीको ब्याग छ ल्याउनु त।
त्यही छ आजको प्लान चाहिँ अब प्रपर्टी सोइङ, त्यसपछि वाइकिकी डाउन टाउन साइड त अहिले हामी छँदैछौँ।
यो बेलुका भ्यायो भने चाहिँ हामी उता टेन्टलस लुकआउट पनि जान्छौँ, माथि डाँडाबाट सनसेट। सनसेट त आजको सनसेट पर्खिँदा रात परोस् भने त दिन लामो छ है।
अलिक टाइम लाग्छ कि फेरि,
ढिलैसम्म बस्नुपर्छ कि त अलिक साँझ अलिक ढिला निस्किनुपर्छ।
तर हामी कोको हेडको भ्यू त देखाइहाल्छौँ। कोको हेडको भ्यू देखाएर टक्क आजको कार्यक्रम चाहिँ हाम्रो त्यस्तो छ है दर्शकबिनहरू। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो छ नि यो त। यो भिडियोमा भन्दा पनि मजाको चाहिँ यहाँ बाहिरको मौसम र
एकछिन अझ तिमीले खिचिरहन्छ। अब त्यहाँबाट ठ्याक्क बिच एरियाहरू सुरु हुन्छ।
सुरु हुन्छ।
जस्तै यो ब्लकमा चाहिँ दुइटै साइडमा घरहरू, I mean उयोहरू छ होइन, तर अलिक अगाडि गएपछि अनि यो साइडमा सबै केही पनि छैन, ओसन मात्र छ क्या।
ओसन साइड ल यस्तो गर्दैछु भने चाहिँ सबै कुरा प्रष्ट देखिन्छ। राम्रो छ। यहाँ टुरिस्ट बस छ, टुरिस्टहरूलाई पास, टुरिस्ट ट्रली बस, यो पास लिन सक्नुहुन्छ, डे पासहरू लिएर यिनीहरू मजाले घुमाइदिन्छ नि यो ट्रली बसहरू।
यो ट्रली बस चढेर।
यस्तो ट्याक्क रमाइलो छ। यही त हो मान्छेलाई भ्याकेसन मनाउन आउने, चिल गर्ने भनेकै स्ट्रिटहरू घुम्ने होइन। यो सबै फेरि रियल स्टेट, यो सबै बिल्डिङहरू, अपार्टमेन्टहरू, युनिटहरू होइन,
कति होटलको लागि छ, कति कन्डोटेलहरू अब आफूले ओन गरेर
कन्डोमिनियमहरू जस्तो यस्तै छ। के छ हाम्रो छेउमा के आयो? Waikiki trolley, hop on hop off. ल ए नाइस छ, जुस गजब छ।
ए पुरै डिस्क्रिप्सन दिइरहन्छ तिनीहरूले, माइक के हामी त्यहाँनिर स्पिकरमा हुन्छ नि बसभित्र। अब यो ल्यान्डमार्कहरू छ नि।
ओहो गजब गीत बज्यो त।
ए मस्तै छ क्या। अब सुरु भयो साइडमा।
वाइकिकी साइड हो। यहाँ चाहिँ अब टक्क आज दामी छाला छ, सर्फिङ गर्नलाई बेस्ट डे छ आज। हाम्रो अगाडि चाहिँ यस्तो छ। ल, let's go. है, यो त कति, यो त 400-500 वर्ष पुरानो बन्यान ट्री होला। अब मान्छे मजाले दिउँसो सब स्पोर्ट्स एक्टिभिटी गऱ्यो होइन, वाटर एक्टिभिटी चिलमा, अनि बेलुका गएर टक्क बस्यो।
आज उयो पनि बाबा अस्ति ठुल्ठुलो है।
त्यो वार्निङ छ नि त उसको, त्यही भएर। ल, हामी अब जाँदैछौँ मनोवा फल्स। मनोवा भन्छ होइन,
मनोवा फल्स अघि हामीले भन्दाखेरि चाहिँ खै हाम्रो लिस्टमा थियो कि थिएन? थियो है।
थियो कि क्या हो, को को हेरेर मनोवा फल्स जाने
एक्ज्याक्ट। अनि ट्यान्टलस लुकआउट पनि भ्यायो होइन। यहाँबाट सुरु हुन्छ टक्क। अब यो नेबरहुड सकेपछि एउटा गेट छ, अनि फेरि एक ठाउँ अब सुरु भयो अफ रोडिङ त नभनौँ, बाटो पिच्दैछ तर अलिकति मान्छेहरू घुमेर फर्किसक्यो।
ल, अलिकति फेरि दिउँसो पनि भइसक्यो छ नि, त्यही भएर पनि यस्तो छ बाटो चाहिँ अलिकति नेपालको भाइब्स दिइरहेको छ अफरोडिङले। थोरै
यो बाटो राम्रो थियो, यो 2-3 महिना अगाडिको चाहिँ पानीले गर्दाखेरि बिग्रिएको र सबतिर बगेर आएर।
पानीले गर्दा चाहिँ बाटो अलिकति यस्तै यस्तै हो कि।
तर यही रमाइलो छ यो बाटोको चाहिँ। अब यहाँनिर पार्किङको लागि स्टप गर्नुपर्छ। अनि हामी चाहिँ यहीँ लोकल हवाइन भएर हामीले कमाएन डिस्काउन्ट पाइन्छ यहाँको लोकल डिस्काउन्ट।
हाम्रो आइडीले डिस्काउन्ट पाइन्छ।
तर I don't know how much you have to pay.
त्यो पार्किङको पे गर्नु के के हुन्छ सिस्टम बुझ्नु पर्यो। ओहो ल, हवाईमा भाले भाले त लिएर गएर ट्याक्क फार्ममा राख्नुपर्छ कि क्या हो है। अलि हात यस्तो गऱ्यो भने हातमै आउनु पनि सक्छ। हेर्नु है गाइस, यहाँको रमाइलो चाहिँ यही हो। रातो भाले नेपालमा छ नि, रातो भाले किचन। यो ल कस्तो चिटिक्क परेको भाले छ है, यसलाई त तेल लाएर राखिदिए जस्तो दिउँसो। ल, यहाँको नयाँ नयाँ कुरा त के भनौँ, जस यो
तिमीसँग पैसा छ $4?
यही कुराको रमाइलो छ मसँग छ होला। हेर्छु है त। ल, हामी हेर्दै जाऊँ अब के हुन्छ, पार्क गरेर अनि तपाईँहरूलाई देखाउँछौँ है त गाइस। ल, हामीले पार्क गऱ्यौँ होइन,
कन्टेन्ट
किन पैसा लिइहाल्यो
अब
सधैँ लिन्छ नि म।
हो र?
गाडी राखेर पैसा तिर्नु पऱ्यो नि आमा। अब हामी गाडी पार्क गरेर चाहिँ माथितिर निस्किन्छौँ यसो।
तिनवटा जिपसँगै राख्नुपर्छ क्या।
राख्यौँ न, जिप होइन नि त्यो, फेरि सहारा। What is it?
जीपै हो,
A jeep Sahara Rubicon.
फरक यो Sports के हाम्रो
Nice. यो चाहिँ हाम्रो साइड साइडमा नि धेरै जिप छ, अनि यहाँको चाहिँ जिप।
ऱ्याङ्गलर सबै तिनटै ऱ्याङ्गलर, जिप ऱ्याङ्गलर हो।
तिमीलाई झर्ना हेर्न लगाएर
कहाँ जानु म त?
ल, हामी यहाँ पार्किङमा आइसक्यौँ। अब तिनवटा जिपसँगै राखेको छ। यो चाहिँ अब हवाईको जिप कल्चर छ होइन, त्यही भएर चाहिँ हामीलाई ट्याक्कै पार्किङ देखिहाल्यो भएर चाहिँ हामीले राखिदिइहाल्यौँ।
And then we got orange Jeep, unique Jeep.
Yes, let's go.
पानी एउटा त लानु पऱ्यो नि।
अब हेरौँ, पानी एक बोतल लिएर जाऊँ, सजिलो हुन्छ।
यस्तो नदियो भाँडा नबोक्ने, यसमा हालेर कि
हुन्छ। कस्तो बाटो छन् हाम्रो मामा, हेर्नुहोस् यहाँ।
गरम।
मामाले चाहिँ पुरै हामीलाई चाहिँ माया गरेर प्यास लाग्छ भनेर पानी हाल्दैछ।
पहिलो व्यक्ति होला जसले बोतलमा पानी हाल्नु।
ल, हावा लागेछ है। अब दामी छ वेदर, ठिक्क छ। अलिअलि टुरिस्टहरू हुनुहुन्छ वरिपरि। अब let's see on the way के हुन्छ माथि जाँदाखेरि। रेडी आमा?
अरे
ठिक छ नि? ल, अलोहा।
अलोहा।
के अरे अघिसम्म चाहिँ म सेतो सर्ट लगाएर आएको थिएँ होइन, त्यहाँनिर सोइङ भएर। अब अलि यहाँ हाइको नि भएर मात्रै मैले लुगा चेन्ज गरेर फेरि
यो त यस्तो रहेछ भनेर नसोच्नु होला फेरि।
यस्तो त यस्तो हो म।
यस्तो त यस्तो हो यहाँको। अब एक सेट लिएर हिँड्ने गाडीमा टक्क, त्यसपछि आफूलाई जहाँ मन लाग्छ, जे के के काम पर्छ त्यही अनुसारको ड्रेसअप गरेर जान्छ नि। ल, अब म पनि जुत्ता लाउँछु, मैले पनि चप्पल लगाइरहेको छु होइन,
ए त चप्पल लगाएर गर्नु त।
हो त्यसो चप्पल लाएर जान्छु ल म पनि।
त्यहाँ त ल ल
ल, let's go.
ल।
ल, हामी पार्किङबाट भित्र छिर्यौँ। यहाँ चाहिँ ठ्याक्कै हावाले कस्तो दामी ब्लक गरेको है त्यो साउन्ड, यो उसले के यो हुन्छ नि झारपातले।
ए अँ दुईतिरको माथि चाहिँ पुरै हावाहुरी चलेको छ होइन।
मनुवा फल चाहिँ एकदम वेल मेन्टेन ट्रेल छ होइन। मैले हेर्दा हेर्दै यहाँनिर कति धेरै कुराहरू चेन्ज भइसक्यो। पहिला यो बाटो त पहिलेदेखि यस्तो ब्ल्याक टपै थियो होइन, अनि माथिपट्टि पुरै हिलो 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 हुन्थ्यो पानी परेको बेलामा। अहिले चाहिँ माथिसम्मै त्यो गिटीहरू राखेर अनि मजाको राम्रो बनाएको छ, एकदम वेल म्यानेज ट्रेल छ। अब वाटरफल चाहिँ रमाइलो चाहिँ राम्रो छ, तर अब it depends, किनखेरि पानी परेको सिजन छ भने चाहिँ अलिकति वाटरको फ्लो बढी नै हुन्छ।
दामी हुन्छ।
पानी आजकल खासै धेरै परेको छैन, त्यस कारणले गर्दाखेरि हो।
परेर फेरि पानी हिजो पानी परेको।
मम्मीले हिजो पानी परेको रहेछ कि भन्नुभएको छ, अलि हिलो हिलो छ बाटो, पानी अलिक धेरै हुनसक्छ। अनि पहिला पहिला हामी आउँदाखेरि त त्यो वाटरफलमा गएर नुहाउनै मिल्थ्यो, मान्छे तलै जान्थ्यो। अनि आजकल एकदम क्राउड बढी भयो भने माथि बार लगाएर त्यहाँबाट no passing beyond this point भनेर साइन छ।
यो मलाई ठ्याक्कै यो देखाउनु मन लाग्यो। यो चाहिँ यहाँ छिरेपछि चाहिँ संसारै छुटेछ क्या हुन्छ नि।
यहाँको ट्रपिकल रेन फरेस्ट के हो,
यो ट्रपिकल ल्यान्ड फरेस्ट चाहिँ यो चाहिँ हामीले भनौँ न हवाईको अरू अरू पार्टमा जाँदाखेरि पनि रोडहरू छ होइन, तर यहाँभित्र छिरेपछि चाहिँ पुरै जुरासिक वर्ल्ड जस्तो छ क्या यो भाइब्सहरू होइन। दामी छ जे होस्, too good. That's why it's called the paradise होइन,
paradise in the earth.
Paradise in the earth, plus rainbow state पनि भन्छ हवाईलाई। सो या अब let's go, जाँदै जाँदै गरौँ। अनि अब यहाँबाट चाहिँ हामीले के बोल्न मिल्यो पैसा। ल के भन्नु लाग्छ
ए यो चाहिँ मनुवा फल्स ट्रेल भयो।
ल?
अनि प्लस यहाँनिर के अरे टन्नै रुद्राक्षको बोटहरू छ क्या। यहाँ रुद्राक्षहरू यहाँ बाटोमा पनि रुद्राक्ष फालेको भेट्न सकिन्छ क्या।
ल let's see.
Hi guys.
Hi guys,
Careful, stay on the trail, don't broadcast music, watch out for falling trees. We had a lot of emergencies before you guys came.
Okay, thank you.
thank you. So short briefing होइन, सेफ्टीको लागि सबै कुराको लागि उनीहरूले यहाँ हामीलाई प्रिकसन लिएर बिस्तारै बिस्तारै।
ए रुद्राक्ष यहाँ बाटोमा दिन्छ क्या,
त अलिक कालो छ यहाँ होइन, तर देखिन्छ होला।
यो झरेको झरेको रुद्राक्ष भएर।
रुद्राक्ष, रुद्राक्ष भनेको त्यसलाई राम्रो कुरा।
ए फेरि बाई the way अर्को चाहिँ मान्छेहरू युजली हवाईमा आएर वुडन्ट रिमुभ एनिथिङ हुन्छ नि, यहाँको यो कोरलहरू रकहरू मान्छेहरू लिएर जाँदैनन् क्या। कतिले चाहिँ ब्याड लक पनि भन्छ, तर अर्को सेन्समा चाहिँ वुडन्ट वान्ट टु भन्छ डिस्टर्ब the nature क्या। अनि रुद्राक्षको बोट हामीले हेरेर आएको थियौँ, त्यसले माथि हेरेर are you guys looking for the के अरे ब्लू हेड समथिङ के हो त्यसलाई इङ्ग्लिसमा के भन्छ रुद्राक्ष होइन?
किनभने यहाँ तर उसले रुद्राक्ष नै भनिरहेको थियो है।
अँ ए हो, ए ओके, यो त्यसले चाहिँ रातो रातो पात भएको बोट हो क्या।
उसले वर्डै सो सही हो। कस्तो मजाको ट्रेल छ कि यो है, राम्रो ट्रेल, धेरै टाढा पनि छ नि त, सर्ट ट्रेल हाम्रो भनौँ न बुढाबुढी मान्छेले पनि गर्न मिल्ने टाइप्सको ट्रेलहरू छ। सो रमाइलो क्या यो नेचरै एकदम ब्युटिफुल।
ए यो ठुलो रुख होला, यो माथि रातो रातो पात भएको छ नि।
यो चाहिँ अल्ट्रा ठुलो छ त है, यो वाला बबाल छ।
अँ रुद्राक्षको
ल गाइज यो त
यहाँ यो त प्रत्यक्ष रुद्राक्ष हो नि।
ए ल यो चाहिँ रुद्राक्ष एकदम प्रत्यक्ष। ओहो ट्याटु पनि आयो।
बुढीको नाम साउन महिना।
ल यो चाहिँ खोक्रो हो, यो कोट्टाइसी चाहिँ यस्तो हुन्छ है।
यो चाहिँ यस्तो हुन्छ होइन, अनि यो भित्र चाहिँ अब
छोडिदिनु, अलिक गिलो गिलो छ। ल यो चाहिँ एकदम यो मैले खासमा यो नि युट्युबमा नि पहिला रिसर्च गरेर आएको थिएँ होइन, आइसकेपछि बेस्ट के अब यो के भने यो एकदम क्यामेराले डिफाइन गर्न सक्दैन कि यो ब्युटी के। हेर न एकदम जुरासिकवाला यो अर्कै भाइब्स के, पुरै सरियल के मुभी सिनको त्यो हुन्छ नि बिचबिचमा जङ्गलवाला सिन, त्यो इमेजिनेसनवाला त्यस्तैवाला फिल भइरहेछ मलाई चाहिँ। बब्बा nice.
A by the way यो हाइक चाहिँ म लगभग 15-20 मिनिमम होइन आइसक्यो होला, तर एभ्री टाइम आउँदाखेरि I enjoy it क्या। यहाँ त्यो हुन्छ नि ए एउटै ठाउँ एउटै ठाउँ मलाई कहिल्यै लाग्दैन, every time I feel different क्या। यहाँको यो भेजिटेसनहरू, अनि फेरि कहिले आउँदाखेरि पानी परेर हुन्छ, कहिले आउँदाखेरि एकदम घाम लागेर हुन्छ, कहिले आउँदाखेरि विन्डी हुन्छ। आज चाहिँ मिक्स्ड अप एभ्रिथिङ, खासै घाम चाहिँ लागेको छैन होइन, तर हल्का विन्डी विन्डी छ। यो ठ्याक्क अलि यो भित्र छिर्यो क्या टनल जस्तै आएको। हवाईमा चाहिँ हुन्छ नि, मैले मान्छेहरूले मलाई सोध्यो भने मैले भन्छु कि Hawaii is my first wife भनेर होइन, किन यो आइल्यान्ड म बसेकै मलाई यो आइल्यान्ड मन परेर हो। मेरो आफ्नै जब थियो पहिला म युएस आर्मीमा थिएँ, अनि त्यो जब छोड्नुको रिजनै म अब हवाई स्टेसन पऱ्यो, अनि I fall in love with this island क्या। अनि त्यो भएर I decide to stay here. यहाँ बसेको 10-11 वर्ष भयो, 2015मा आएको होला म। एकदम रमाइलो छ यहाँको। के अगाडि यो टल ट्री छ नि, यो टल ट्रीमा चाहिँ कुन चाहिँ मुभीको सुट भएको भनेको थियो, मैले त्यो मुभीको नाम चाहिँ बिर्सेँ, तर यहाँ कुन चाहिँ एउटा मुभी चाहिँ सुट भएको थियो सायद। अहिले त्यहाँनिर यसमा बोर्डमा देखिन्छ होला यहाँ के थियो भनेर। म देखाउँछु है त यहाँ बोर्डमा के छ भनेर। ए मम्मी चाहिँ अगाडि अगाडि लाग्नु होला, तपाईँ बिस्तारै जाँदै गर्नुहुन्छ। के अरे झर्ना? ए थिएन झर्ना। यहाँ चाहिँ भ्लग बनाउनु मन लाग्यो यस्तो भएर कि अब हामीले गाडी पार्क गरेर हिँडेको कति 5 मिनट भएको छैन होइन, यो यस्तो खालको कुरा भेटिन्छ क्या। भान्जा पुरै एक्साइटेड भइसक्यो।
मलाई त एकदम नेपालमा हाइक गएको याद आयो कि।
ए नाइस, त्यही त।
होइन, यस्तै ट्रेल यस्तै हुन्छ नि त, तर अब यो लेभलको यो के भन्छ भेजिटेसन डाइभर्स नेपालै छ।
भेजिटेसन चाहिँ तर नेपालमा एकदम डाइभर्स त डाइभर्स खत्रै बवाले छ है।
नेपालको पनि एउटा अनकम्पेरेबलै हुन्छ नेपालको हाइकिङ एक्सपिरियन्स होइन। तर यहाँको चाहिँ अब सेफ्टीदेखि सबैको जुकाहरू केही पर्दैन होइन। यहाँको ट्रेलहरूमा स्नेक फ्री छ, प्लस अब कस्तो आर्टिफिसियल बिल्डिङ जस्तो लाग्छ, तर सबै नेचुरल कि है। रमाइलो छ जिन्दगी।
ए मैले अघि भन्थेँ नि एकदम वेल मेन्टेन, यो सबै गिटी सिटी राखेर पहिला यस्तो थिएन होइन।
यति वर्ष म अलिक यही बोल्दा बोल्दा
ए त्यही त, मैले अघि भनिरहेको थिएँ नि त भिडियोमा होइन, के अरे पहिला चाहिँ हामी आउँदाखेरि यो बाटो पुरै हिलामै हुन्थ्यो, अब अहिले चाहिँ सबै यो गिटीहरू राखेर एकदम राम्रो बनाएको छ क्या। जुनै एज ग्रुपको मान्छेले जस्तो खालको मान्छेहरूले पनि गर्न सक्ने भइसक्यो अब अहिले चाहिँ यो ट्रेल।
जाम जाम जाँदै गरौँ अब टक्क लाएर कहाँ पुगिन्छ है। झर्नामा चाहिँ पानी भइदियो हुन्थ्यो, त्यही विस गरेको छु मैले पनि होइन। मजा त्यो चस्मा लाएर भन्दा पनि चस्मा नलाइकन हिँड्नुपर्ने ट्रेल रहेछ कि, वरिपरि हरियाली साँच्चीकै फिल गरेर अड्केन। नाइस गर चुर्लुम। के भयो?
त्यहाँ खतरा हाँगा भाँच्छ क्या।
ए रुख, ए त्यो पड्केको है।
होइन उ त्यो हाँगा छ नि भाँचेर तल झऱ्यो क्या।
अँ यो भर्खर झरेर अँ उयो यो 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 वाला यसको पछाडिको हाँगा चाहिँ प्याट्ट भाँचिएको छ कि खै के भएर बुढो भएर होला। मैले चाहिँ यो भन्दै थिएँ, सातै लिएको छु है। दामी चुर्लुम्म डुब्न पाए त मजा आउँछ, तर मिल्दैन, के गर्नु है, यस्तै छ। सिरानमा फोटो छ, सिरानमा फोटो छ।
How much more days are we gonna stay for?
7. I knew it. I know we were by that tree, by that chair. I knew it. I knew it happened.
ए यो चाहिँ हाम्रो हवाईको महाराजा राजा कामेहामेहा हुनुहुन्छ। राजासँग भेट्नु हाम्रो किङ क्याम,
नमस्ते, अलोहा।
Nepali version of king Kamehameha. उहाँको गद्दी चाहिँ यस्तो छ।
सेनापति
यस महाराज,
अगाडि बढौँ।
महाराज पधारे, महाराज पधारे। हल्का रमाइलो।
हल्का रमाइलो।
सरी, ए होइन, हामी कहिले सडक, तर त्यहाँ अलि राम्रै बनाएको थियो।
बाटो काटिदिउँ न त्यहीँबाट अगाडिपट्टि। ल हामी लगभग लगभग नजिकै चाहिँ आइसक्यौँ। झर्नाको अलिअलि ग्लिम्स चाहिँ देखिन्छ है यहाँबाट, म देखाउन ट्राई गर्छु। ल अब अगाडि गएरै हेरौँ।
यहाँ वाटरफलसँग लुकामारी खेल्दै जाने हो यहाँबाट त।
अब अलिकति देखिसक्यो यहाँबाट,
अब धेरै टाढो छैन, अलमोस्ट।
अब आइसक्यो। मान्छे आराम गर्दै गर्दै थकाइ मार्दै मार्दै गइरहेछन्। सानो ट्रेल भयो भने अलिक स्टिफ छ होइन, त्यही भएर
ल अनि नहिँड्ने मान्छेको लागि त टेक्निकल छ नि त, किनखेरि यो गिटी सिटीमा ब्यालेन्स हुँदैन टेक्दाखेरि होइन, अनइभन सर्फेसहरू छ, त्यस कारणले we need to be careful.
छ। अघि मलाई एकजना टुरिस्टले, म चप्पल लगाएको छु नि त यसरी, अनि what an interesting choice of shoes रे के।
अनि
अनि मैले नो I thought भनौँ न I didn't plan for this भनेर भनेको, कि मेरो त फर्स्ट टाइम थियो नि त।
ए ओके,
अनि मैले जस्ट 10-15 मिनट, तर सकिन्छ चप्पलमा पनि सकिन्छ, तर बी केयरफुल होइन, प्रिफर्ड चाहिँ सुजै है सबैलाई।
जस्तो मामा उस्तै भान्जा। यहाँ कतिवटा ट्रेलहरू म खाली खुट्टा गरेको छु।
त्यही त नि, ठुलो बडाले जे सिकायो सानोले त्यही सिक्ने होइन।
I mean राम्रो कुराहरू अथवा इन्ट्रेस्टिङ कुराहरू जसलाई आफूलाई मनपर्छ।
तर मैले त जुत्तै लाउँछु भने ए तैँले क्या जुत्ता लाउँछ यहाँ अरे।
मैले ए सरी मैले हो किनभने मैले इनकेस अब पानी सानीमा टेक्न गर्न पाएँ भने पनि त भिज्नु खुट्टा सुट्टा भिजाएर बस्नु पाइयो नि त, यसो एकछिन डुबाउनु पाइयो नि त। अनि फेरि त्यस्तो खतरा टफ छैन नि त यो त। हामी काठमाडौँमा हुर्केको भए पनि मजाले गर्न सकिने ट्रेल छ नि त यो त।
सकिन्छ।
फेरि भान्जा पनि तिमी पनि त प्रो हो नि। अहिले तिमीहरूले भान्जालाई फलो गरेको छैन, भान्जाको पनि आफ्नै ऊ छ के ट्राभल विथ अचिन होइन तिम्रो इन्स्टा पेज।
प्रोफाइल छ।
त्यसोमा चाहिँ भान्जाले प्रायः सबै ट्राभल भ्लगहरू यताउता हालेर हुन्छ। अनि लेटली कसैले अब मेरो रिलहरू एकदम इन्ट्रेस्टिङ देखिरहेको छ भने त्यसको क्रेडिट गोज टु भान्जा हो।
सर्ट
अब एक हप्तामा भान्जा गएपछि फेरि मेरो के हुन्छ थाहा छैन। अब यो उस्तै पऱ्यो भने च्यानलै
बेच्नुपर्छ क्या।
च्यानल यदि कोही किन्ने मान्छे छ, इन्ट्रेस्टेड छ यो चलाउन भने के, अथवा मैले 6 महिनाको लागि कोही इन्टर्न छ भने हायर गर्न रेडी छ ल। 6 महिनामा चाहिँ I'm not gonna pay होइन, तर 6 महिना मैले भिडियोहरू अपलोड गरेर हल्का प्रोग्रेस गऱ्यो भने चाहिँ I'm gonna pay.
प्रोग्रेस के हुन्छ? ल
त्यो पनि एउटा जब ओपनिङ।
ल है, त्यो चाहिँ हवाई बस्ने हाम्रो ग्याङहरू, ग्याङको को हुनुहुन्छ उहाँहरूको लागि अफर है।
त्यो हवाई बस्ने मान्छेहरूको लागि आफ्नो।
ए यहाँ रहेछ है अर्को ट्रेल।
यहाँबाट चाहिँ अब सेपरेट हुन्छ, जस्तो अब वाटरफलसम्म आउने भने चाहिँ यहाँनिर भयो, अब योभन्दा माथिको ट्रेल चाहिँ यतापट्टि भयो।
यो वेबाट अर्को ट्रेल चाहिँ सुरु हुन्छ है होइन,
के आइहिहु लामा,
आइहु लामा ट्रेल।
आइहु लामा।
ओके।
तर यसको एन्ड पोइन्ट भन्दा पनि यसमा ऊ छ तिम्रो लुप पनि गर्न मिल्छ।
ल यो अब अरू बेला हामी उ गरौँ, अनलाइनमा हेरौँला।
ओके, अब let's go.
ल अब चाहिँ हाम्रो आयो कि जस्तो लाग्यो है। ल अब चाहिँ झलझलको देखिया जस्तो छ है, टक्क लाएर।
आवाज पनि डह्रो आएर चाहिँ
ल मनवा फल्स, राम्रो पानी, सोचेभन्दा बढी पानी रहेछ है।
ड्याङ। असम ब्रो, यो त बब्बालै हो नि है। यति नजिकको डिस्टेन्समा यस्तो राम्रो वाटरफल, कान्ट बिलिभ.
अब तल जाउँ हेरौँ होइन, मान्छे अलि धेरै उ पनि रहन्छ, टुरिस्टी पनि रहन्छ। यो चाहिँ अब अहिले चाहिँ मामाले अघि भने जस्तै अहिले बारिदिएको रहेछ कि मान्छे योभन्दा तल नजाओस् भनेर, होइन सेफ्टीको कारणहरूले गर्दा मान्छेको अलिक एक्सिडेन्ट इमर्जेन्सीहरू भएको कारणले सेफ्टी पनि त अप्नाउनु पऱ्यो, नत्र उता तल गएर के अरे पौडी खेल्न चाहिँ मजा आउँथ्यो क्या नभए।
तर अझै पनि मान्छे गइरहेको छ, यत्रो नोटिस राखिरहेको छ यो एरिया क्लोज भनेर।
ए मान्छे चाहिँ अझै गइरहेको रहेछ है, बब्बाल छ ल। नाइस भ्यू यहाँ माथिसम्म छ है, नाइस। ल पर्दैन बिस्तारै मान्छे। ल खासमा जानु चाहिँ हुन्न होइन, तर के छ त के छ भनेर यसो हामी चाहिँ अलिक तलै गएको के, टक्क लाएर बवाल छ। ल म हाम्रो घुमाइ आज कम्प्लिट भइसक्यो होइन, यहाँको चाहिँ मनोवा ट्रेल्सको। अब यसपछि चाहिँ हामी will be back to गाडी, त्यसबाट will go to Koko Head.
म कोकहरू त गर्नै पऱ्यो नि, आज भान्सालाई गर्नु पर्ने छ।
अब फर्किउँ न त।
Okay, heading back.
ल हेडिङ ब्याक। त्यसपछि
आमा पनि मात्रै के अरे ट्राउजर माथि सारेर गरेर नयाँ जुत्ता लगाएर आउनु भएछ, त्यो भएर अब
आमाको नयाँ जुत्तामा चाहिँ, तर आमाले एकदम बचाएर हिलो नलाग्ने तरिकाले गर्छ। सेफ्टी र प्रिकसन त आमाको खत्रै छ फेरि है। ल अब सर र
अब के थाहा न कन्टेन्टको लागि कहिले यसरी बोतल यसरी फाल्दाखेरि होइन ठ्याक्क अटिहाल्छ कि।
ओहो, म पनि ट्राई गरौँ क्या, के थाहा होइन कहिले फ्याट पानी कम छ कि फेरि म सबै कुरा कन्टेन्टको लागि पनि गर्नु भएन नि त,
के थाहा। भर्खर भर्खर सिक्दैछु,
अलिअलि रमाइलो लाग्छ।
रमाइलो लाग्छ। के गर के दियो भने चाहिँ साथीभाइहरूले रुचाउनुहुन्छ भिडियो, यसो कमेन्टमा पनि लेखिदिनु होला होइन। तर हामी सब्सक्राइब त माग्दैनौँ होइन, अब मन लाग्यो गर्नु, अब कन्टेन्ट हेरेर मन छ भने होइन। तर हामी यस्तो यस्तो हावा कुरा, हावा त एउटा फन कुराहरू।
एक्सप्लोरिङ त हो नि, तर फेरि जागिरै छोडेर एक्सप्लोर गर्ने हिँडेको छु आजकल।
ए यस्तै पारा म फुल टाइम कन्टेन्ट क्रिएटर हुन्छु जस्तो छ यहाँनिर।
हामी यहाँ फर्किँदा फर्किँदै टक्क खुट्टा डुबाउन मन लाग्यो क्या। यहाँ हामी यसो हामी यहाँ अलिकति खुट्टा डुबाउँछौँ, मजा आयो।
जाँदै गर्दा
दामी। ल बाबा
हाम्रो डेस्टिनेसन अब we are heading to Koko Head.
Koko Head जिन्दाबाद। यहाँबाट देखिया छ कि छैन हेरौँ है त।
आज हामीले ब्याक टु ब्याक दुई तिनवटा काम गर्ने भइसकेका छौँ होइन। मनोवा फल्स गऱ्यौँ,
यो डाँडामा जान्छौँ अब हामी कोको हेड।
यहाँबाट जे देखिन्छ त्यहाँको यस्तो हुँदैन त्यो।
त्यो अर्कै देखिन्छ यहाँबाट। ल अब हामी कोको हेडतर्फ लाग्दैछौँ, बाटोमा छौँ हामी है त। हाम्रो ब्रोडकास्ट जारी रहन्छ। अहिले हामी गीत इन्जोय गरेर ड्राइभमा जान्छौँ अब एकछिन। ल